दर्शकवृन्द, रोल्पाको गाम खोलामा एकैजनाले 3 तोलाको सुन भेटाए। चाइनिज आएर रातारात किलोका किलो सुन लग्यो, तर स्थानीय सरकार बेखबर छ। स्थानीय बासिन्दाहरूको यस्तो छ गुनासो। नपत्याए यो भिडियो पुरा हेर्नुहोस्।
कसले भन्छन् 5 तोला भन्छन्, कसले 3 तोला भन्छन्। पाउनु त यत्रोकै अब एउटा घेकै भेटाएको उसले होइन, फालो जस्तै यत्रोकै छ, थुन्कै छ अरे कुठीमा सुन भन्ने कुरा त बुढा पुरानाले भन्थ्यो। कसले देख्यो कसले निकाल्यो त्यो थाहा भएन हेर्नु।
देशको चिन्ता कसलाई छ? को होला नेपाल आमाको सच्चा सपुत, जसले रोक्न सकोस् यो देशको बेथिति? माटोले खोज्दैछ एक सच्चा सपुत।
यस्तै ठाउँमा हो सम्भावित। यो त खानी विभागले पनि प्रमाणित गरिसकेको कुरा हो।
नेताहरू यो देशको माटो बेचे, नदीनाला बेचे, कालापानी, लिपुलेख, लिम्पियाधुरासँगै बहुमूल्य धातु युरेनियम, सुन, तामा, फलाम खानी बेच्न पनि पछि परेनन्।
यस्तै प्यालो प्यालो भएकोमा सम्भावना बढी छ अरे।
नेपालमा सुन खानीसँगै अन्य खनिज पदार्थ धातुहरूको खानी छ भन्ने थाहा हुँदाहुँदै किन बेखबर छ स्थानीय तहको सरकार? कतै स्थानीय तहको सरकारको पनि सुन तस्करीसँग संलग्नता पो छ कि? आशंकाको विषय बनेको छ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई। मेरो नाम हो बलवीर नेपाली। यति बेला हामी पुग्दैछौँ गाम भन्ने ठाउँमा। विशेष गरी गाममा सुन भेटिएको विषय के हो, जनता र जनप्रतिनिधिसँग यो विषयमा कुराकानी गर्नेछौँ।
हामी गाम प्रवेश गर्दै गर्दा बीच बाटोमै एकजना आमा र दिदीसँग भेट भएका छौँ र सुन भेटिन्छ भन्ने पनि पहिलेदेखि नै सुन्दै आएको कुरा हो। यो कतिको सत्यता हो भन्ने कुरासँग सम्बन्धित हामी थोरै कुराकानी बुझ्छौँ आमासँग। आमा नमस्कार है, हजुरको नाम भन्नुहोस् त।
नमस्कार। मेरो नाम त सुनौली
नामै सुनौली। सुनौली के पर्छ?
गर्ती।
सुनौली घरती। तपाईँले सुन खोज्नुभयो यो गाम खोलामा?
खोजे खोजे यो सुन
ए, पहिला धेरै खोज्नुभयो नि?
क्या खोज्ला अरे बिना स्वार तल सुन खोज्ने मान्छे त कति चापिर मरे, माथि त घ्वाप गरेर कति मान्छे मरेछन् तल सुन खोज्ने बेला।
ए ए त्यस्तो नि भयो है। भेटाउनु त भेटायो नि मान्छेले सुन।
भेटायो टोकान भेटान,
कति टोलासम्म भेटायो आमा?
कोहीले एक तोला, कोहीले 5 आना, कोहीले के जात लाल, कोहीले काल, के सबै भेटान त।
ए, एकैछिनमा एकै सेकेन्डमा पनि एक तोला भेटायो नि मान्छेले।
क्या भेटाला कति दिन उ गरेर कति दिन धामा गरेर भयो, एकै छिन्टा भेट्टिन्छ अथवा रातो पारेर।
ए, जे सुन चाहिँ छ आमा होइन? ए हुन्छ, धन्यवाद हजुरलाई। बुवा सुरुमा स्वागत छ हजुरलाई वास्तविक खबरमा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम देवसिंह घरती मगर हो।
देवसिंह घरती मगर।
हजुर, तर मलाई अहिले चाहिँ के भन्छन् भन्दाखेरि भेन्चर बुढो पनि भन्छन् मलाई।
हजुरलाई गाउँ? ए, तपाईँ टिकटकमा पनि भाइरल हुनुभएको थियो।
भेन्चर बुढो भन्ने मै हम हो, अनि स्टोन पनि भन्छन् मलाई होइन।
हो हो,
म 18-19 वर्ष माओवादीमा कार्यकर्ता काम गर्ने बेलामा पार्टीको उपनाम चाहिँ स्टोन नाम राखेको थियो मेरो।
हजुर।
अहिले म प्रदेशमा मान्छे त्यहीबाट चिन्छन्।
ए
त्यहीमा अर्को फेरि त्यहाँ कतिपयले म अब त्यहाँ मेरो कुरालाई त्यहाँ अब होइन त्यो कमेन्ट गरिदिएर त्यहाँ भेन्चर भाइरलवाला पनि बनाउँछ होइन भन्छन्।
हो हो, भाषण गर्दाखेरि भाइन्छ शब्द प्रयोग गरे आमाले।
र वास्तविक तर वास्तविक मेरो नाम चाहिँ देवसिंह घरती मगर हो।
ए
कुठीभिरमा खानी छ भन्ने कुरा अब कतिपय कुरा साथीहरूको कुरा छ।
हजुर
धेरैचोटि अब यो चाइनिजका साथीहरू पनि आए, अनि आएर चाहिँ त्यतातिर अब साथीहरूले घुमाउनु पनि लैजाएन, कता घुमाए कता भेटाए के थियो भन्ने कुरा चाहिँ त्यो हल्ला त छ।
हजुर हजुर हजुर
तर यहाँ खानी छ, यहीँतिरमा निकालेर पाइन्छ, यस्तोमा छ भन्ने चाहिँ त्यो वास्तविक तिनी कुरा ठोस भएको छैन। दुईचोटि चाहिँ म पनि चाइनिजको टिमसँग म पनि हिँडेँ हेर्नुहोस्।
हजुर
र यो अहिले पछिल्लो लोटमा हो। पहिलो साल खोजेको कहिले 2 महिना खोजेको, 2 महिनाको 17 मासा पायो।
हजुर।
दोस्रो सालमा फेरि 11 दिन खोजेको त्यहाँ जम्मा एकै मासा पाएँ। तेस्रो सालमा चाहिँ पाखै त्यही खोलामा ढुङ्गाको खेपमा चाहिँ 11 लालको एउटा भेटाएँ। त्यहाँबाट त्यो फेरि त्यहाँबाट मैले खनिनँ हेर्नुहोस्।
एउटा पिस भेटाउनु भयो। एकजना बुवाले चाहिँ 3 तोला भेटाउनु भयो भन्ने।
3.5 तोला ओनिया डमै भन्ने परिवार हो।
हजुर, 3.5 तोला।
ओनिया डमै उही बेलामा अब अहिले त परिवार भन्छ होइन, पुरानो हिसाबमा त डमै भन्छन् होइन।
हजुर हजुर
त्यसले चाहिँ यत्रोकै अब एउटा घेकै भेटाएको उसले होइन, फालो जस्तै भेटाएको भन्ने कुरा चाहिँ त्यो भेटाएको देख्ने मान्छेहरू पनि छन्, तर त्यो पाउने मान्छे त बितेको अहिले छैनन्।
हजुर। ए ए ए
70 सालमा चाहिँ अनि एउटा टिम आए, मैले साथीहरूबाट लिबाङबाट चाहिँ
हजुर। तिनीहरू मेसिन लिएर आए कि त्यत्तिकै आए?
मेसिन त लिएर त आएँ, तर खासै बात अब अलि परिपक्व मसिन ल्याउने कि जस्तो लाग्यो मलाई होइन।
हजुर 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 हजुर
अनि 3जना चाइनिज आउनुभएको थियो, एकजना चाहिँ हाम्रो नेपाली भाषा पासिङवाला आउनुभएको थियो, अनि 4जना चाहिँ अब मलाई फेरि साथीहरूले लिबाङबाट मलाई चाहिँ ल यो टिम आउँदैछ, तपाईँले त्यहाँ कहाँ छ त्यो ठाउँ देखाइदिनुहोस्, त्यहाँ खोज्ने बेलामा पाउने ठाउँ देखाइदिनुहोस् भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
हजुर हजुर हजुर
म पोबाङ गएर उहाँहरूले पोबाङमा रिसिभ गरेर ल्याएँ, यही तल खोलामा, यही तल खोलामा तल पर्छ, त्यो खोलामा ल्याएर चाहिँ मैले देखाइदिएँ, यतै नै हो हामीले खोज्ने पाउने यति नै हो भन्दाखेरि उहाँहरूले चाहिँ दुईटाले अब हेम्बर उचालेर पखेरा नै हिँड्नुभयो।
हजुर हजुर हजुर
जहाँ जहाँ रातो रातो ढुङ्गा देखिन्छ उहाँ चाहिँ ठोक्दै त्यो ठोक्ने, यसरी सुँघ्ने, त्यहाँबाट कुनले होटो प्लास्टिकमा पोका पार्ने, कुनले होटो फाल्ने, मसिन राखेर त्यो हेर्दै अनि उहाँले कापीमा लेख्दै गर्नुभयो।
हजुर हजुर
त्यहाँबाट लगभग 3 घन्टासम्म चाहिँ वैशाख महिनाको कुरा है, यही गएको वैशाख महिनाको कुरा हो यो, अब त्यो 70 सालको कुरा हो होइन।
हजुर हजुर
अनि त्यहाँबाट दुईजनाले अब खोजेर साँझ चाहिँ ठिक्कै 3-4 बजे बेलामा चाहिँ आए। उहाँ केन्द्रित भएर चाइनिज भाषा हामीले बुझ्ने कुरा भएन, स्या स्या सु स्याम सु के के भन्नु लाग्यो उनले होइन।
हजुर हजुर
त्यहाँबाट अब मैले फेरि सोधेँ उहाँ त्यो भाषा पासिङवालालाई के भन्छन् त्यो भन्दाखेरि अब यिनले भने यहाँ सुनको खानी छ यहाँ, तर यहाँतिर छ भने पत्ता चलिन, यहाँ सुन छ यहाँ तर खाने कहाँतिर छ भन्ने पत्ता चलिन भन्ने कुरा।
हजुर
अनि के गर्ने योले भन्ने बेलामा उहाँहरूले फेरि के भन्नुभयो भन्दाखेरि हामी अर्कोचोटि चाहिँ खानी पत्ता लगाउने मसिन लिएर आउँछौँ भनेर चाहिँ गएको।
हजुर। त्यसपछि आउनु भएन।
त्यहाँबाट त्यहाँ त्यो टिम आउनु भएन।
हजुर
अनि त्यो टिम आउनु भएन, थुप्रै अरू टिम त आए। र यहाँ त पालिकाको साथीहरूसँग अब भेटघाट हुन्छन्, उनी कता कता हिँड्छन्, कहाँ कहाँ घुम्छन्, त्यो कता कता खोज्छन् होइन। र मैले चाहिँ अनि यो गएको चाहिँ जेठमा हो कि असारमा हो, एउटा टिम आएको थियो। टिमले चाहिँ ल हामीले देखाउनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यहाँबाट त्यो एकजना साथीसँग, ऊ पनि अनुभूति साथी हो, उहाँसँग हामीले देखाइदियौँ। अब यहाँ यता नि त हामी देख्दैनौँ पनि, खोज्ने बेलामा थाहा भन्न, जो खास जहाँ पाइन्छ त्यो भूगोलमा लैजाऊँ भनेर उहाँ लग्ने बेलामा हामीले भन्यौँ यही भ्यागमा हामीले खोज्ने बेला पाउने हो, अब यहीँहरू पत्ता लगाउनुहोस् भन्ने बेलामा उहाँहरूले पनि यो थाहा भएन यहाँ भन्ने कुरा गर्नुभयो।
हजुर।
र हामीले के लाग्यो भन्दा यहाँ अझ ठ्या ठार हिँड्छ क्या भन्ने जस्तो लाग्यो हामीलाई।
मतलब खानी कता छ भन्ने अत्तोपत्तो छैन, सुन भेटिरहेको छ, कतै राताराती यो सुन तस्कर यताउता त भएको छैन, के लाग्छ आशंका?
छैन नै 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 त्यसो होइन, त्यसो होइन।
हजुर
अब त्यहाँ चाहिँ यो सुन तपाईँको चाहिँ यो अब बुढापुराना मान्छे हुने त कतिले भन्छन् माथिबाट बजेर आएको, कुटीबाट आएको भन्छन्, तर कुटीबाट बजेर आएको होइन सुन।
हजुर हजुर।
सुन चाहिँ यो भ्यागमा जो खोजिन्छ त्यो भ्यागमा वारफारमा चाहिँ छ, त्यसको खानी कहाँ छ खानी पत्ता लगाउन सकेको छैन, पत्ता लगाएको छैन।
अझैसम्म पत्ता लागेको छैन, तर सुनछारीमा सुन चाहिँ छ।
है सिउरी गाउँको चाहिँ सिमाना सेरङसँगको सिमानामा चाहिँ यतातिर चाहिँ अब अहिले जब यो द्वन्द्वकाल सुरु भयो तपाईँको 52-53 साल सुरु भयो नि, त्यहाँदेखि चाहिँ अब माओवादीले त्यहाँ चाहिँ अब त्यो सुन खोजेको थियो कर तिर्नुपर्छ यतातिर, यहाँ ट्याक्स तिर्नुपर्छ भनेर भन्दाखेरि मान्छेहरूले खोज्ने छोड्या, खोज्ने छोड्या।
हजुर। ए
अहिले चाहिँ त्यो खोजेको ठाउँ न खोज्ने हो भए पाइन्छ, फेरि पनि पाइन्छ त्यहाँ, त्यति अनुभव मलाई छ।
ए हजुर
त्यहाँ खोज्ने भए पाइन्छ, तर अहिले त पावर छैन होइन।
हो।
त्यहाँ त अब ढुङ्गा पल्टाउनु पऱ्यो, माटो बालुवा चाल्नु पऱ्यो, अनि ढुङ्गा खोला मार्नु पऱ्यो होइन, त्यहाँको बालुवा फाल्नु पऱ्यो।
के कारणले खानी पत्ता लागेन बुवा? यो उच्चतम प्रविधि अहिले त धेरै विकसित भइसक्यो हाम्रो देश, विभिन्न बाटोघाटो आइसक्यो, यो ठाउँमा पनि आएको रहेछ। अब राम्रो खालको मेसिन नभएर हो कि, अथवा स्रोत साधन नभएर हो कि, अथवा व्यक्तित्व नभएर हो कि, यहाँ जनताले चासो नदिएर हो कि, कसरी चाहिँ खानी पत्ता लागेन त बुवा? के छ थाहा छ?
अब यो पत्ता लगाउने त अब त्यो प्रायोरिटी गरेर काम गर्नेवाला, तिनी मसिन त्यो बोक्नेवाला तिनीहरूले त पत्ता लगाउन सक्दैनन् होइन, हामीले चाहिँ कहाँबाट लगाउँछौँ र होइन।
हजुर। चाइनिज मान्छे मात्रै आएको, अमेरिकाको मान्छे मात्रै आएको छन्, खानी विभागको मान्छे आएको छन् कि छैनन्?
खाने विभागको मान्छेहरू पनि खासै त्यो खाने पत्ता लगाउने मान्छे चाहिँ आएको जस्तो लाग्दैन मलाई।
विभागको मान्छे अहिले आउनु भएको?
अब यहाँ छ अरे पनि कोही हावातालमा लहै लहैमा आउने, हेर्ने ल कहाँ छ भनेर देखाऊ भनेर भन्ने होइन।
हजुर।
अब हामी त के हो भन्दाखेरि हामीले फाल्तु कुरा गर्ने कुरा पनि भएन, फाल्तु बन देखाउने कुरा भएन होइन।
हो हो हो।
हामीले जुन भ्यागमा हामीले पाउँछौँ, सुन देखाएको छौँ, सुनको अब हामीले खोज्ने बेलामा भेटायौँ, त्यो ठाउँलाई देखाइदिने हो।
हजुर हजुर।
यहाँ छ, तर हामीले पनि त्यो खाने यहाँ छ भने थाहा छैन हामीले भने।
हो हो।
अब सुन त छ, अब त्यहाँ खोज्ने मान्छेले भेटाउँछन्, आफै त स्वयं भेटाइयो, स्रोत छ भन्छन्।
हजुर।
अहिले शेर्पनले पनि भनेको हुन्, अहिले पनि यसो बुझ्दाखेरि त छ होला भन्ने लाग्छ, तर त्यसको साधन छैन।
हेलो।
हेलो,
सर नमस्कार है।
नमस्कार।
सुनसारी गाउँपालिका 3 को अध्यक्षज्यू हुनुहुन्छ?
हजुर हजुर
ए, म वास्तविक खबर भन्ने मिडियाबाट बोलेको थिएँ।
हजुर
अनि यता म चाहिँ 3 नम्बरमा आएको थिएँ होइन।
हजुर।
अनि यो के अरे हाम्रो सुनसारी गाउँपालिकामा यो जुन गामको यो खोलामा सुन भेटिने भन्ने छ नि, यो के हो सर सत्यता?
भेटिन्छ भन्छ नि के अरे?
त्यही त, यसको व्यवस्थापनको लागि के भइरहेछ? हामी त्यहाँ भेट्न सक्छौँ तपाईँसँग?
सकिन्छ। कहाँ हुनुहुन्छ अहिले?
ए, हामी आउँदैछौँ सर है, वडामा आउँदैछौँ सर है।
कहाँ? म अलिकति बाहिर छु, कता हुनुहुन्छ हजुर?
हामी गाम प्रवेश गरेका छैनौँ, यता यो के भन्छन् यो मौलावन हो कि मौलावन भन्ने ठाउँमा छौँ।
ए हजुर।
कता हुनुहुन्छ बाहिर ट्याक्कै?
भन्नाले आज पालिकाबाट यो प्रधानमन्त्री स्वरोजगारको अनुगमन आउँदै हुनुहुन्छ, हामी त्यतातिर छौँ।
हजुर।
वरिपरि नै छु, नजिकै छु, यहाँ आएर फोन गर्नु न।
ए हुन्छ सर, हुन्छ ल। Hello sir, कता हुनुहुन्छ?
हजुर सर।
ओडामै हो र?
नै म त यता फिल्डमा छ, अनुगमन छौँ हामी।
कतिखेर आउनुहुन्छ सर ओडामा?
रातै पर्छ होला है सरहरूलाई। कहाँ हुनुहुन्छ सरहरू? आउनुभयो?
हजुर, हामी स्वास्थ्यको नजिकै छौँ।
ए हजुर, यतातिर त्यो बिएम होटलतिर आएर बस्नु न है।
ए हुन्छ सर, ल ल। कति उकालो हो कि, जहाँ पनि उकालो छ त। ओहो हो, यो कुन ठाउँ रे सर त्यो? मौलाबाङ। ए मौलाबाङबाट सुन पाइने खोला गाम खोलामा झरियो, फेरि सुन पाइने खोलाबाट उक्लेर गाम जाँदैछौँ। यस्तो छ अवस्था, हेर्नुहोस् त।
एक घण्टापछि गामको बीएम होटल नजिकै वडा अध्यक्ष भेट त भए, तर सुन खानीको विषयमा आफू केही नबोल्ने बताएका छन्। आखिर किन? यो रहस्य जनताले बुझ्नुपर्नेछ। हामी सुन खानी सम्बन्धी अर्को फलोअप भिडियोमा फेरि उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार। वास्तविक खबर हेर्दै गर्नुहोला।